अन्त झर्ला जस्तो गऱ्यो नि आमामा, यसले नधानेरै हो नि यो टोपी लगाएको। जमसमै बजार 12 बजे हावा सरर भने जस्तै मेरो हावा चल्ने चाहिँ पनि। चिसो छ मौसम, अनि घाम त लागेको छ तर पनि यहाँ चिसै छ। आर्मीको टोपीले ठिक गर्ने छु, तातो भएको छ नत्र त बाबा कान त झार्ला जस्तो गर्छ त हो। सबैले फाल्दै जाने अरे। कर चट्टान, पुरै चट्टानै चट्टान हेर्नु त, हिमालको जरामा हामी छौँ। हेमन्त चाहिँ अगाडि गइसक्यो, दिदी हुनुहुन्छ गाडी गाडीले अगाडि हुनुहुन्छ, म लास्टमा छु। हिमालको काखमा स्वर्ग चाहिँ लाग्छ मलाई यो ठाउँमा। सगरमाथा हिमालले चिनाउने गर्दछ हामीलाई विश्वमा। त्यति सजिलो छैन, निकै नै कठिन छ यो ट्रेक सम्पन्न गर्नको लागि। अरू ट्रेक जस्तो छोटो ट्रेक नभएको कारणले गर्दा यहाँ चाहिँ कति बेला बिरामी भइन्छ थाहा हुँदैन। त्यसैले हामी यो ट्रेकमा हिँड्दाखेरि बिस्तारै बिस्तारै नआत्तिकन जानुपर्दछ। उहाँको एकदमै ठुलो रहरले गर्दाखेरि अहिले हामी यहाँसम्म आइपुगेको छौँ। Okay, hello, feeling better?
Yes.
That's good. टोपी त टोपी दिनु पऱ्यो मलाई, काहीँ त यो टोपी हालिदिनु भएछ र काहीँ त भयो बा, नत्र त कान त झर्लै जस्तो गर्छ है। आमा आमा आमा, भेरी गुड एक्सपिरियन्स, लाइफको एउटा ठुलो अनुभव हो यो चाहिँ। जो पाए त्यही, जहिले पाए तहिले आउनु सकिँदैन, के गर्ने। आफ्नै देशमा संसारको सबैभन्दा अग्लो हिमाल छ भनेर थाहा हुँदा हुँदै पनि हामी त्यसको जरासम्म आउन सकेको थिएन। आज आइपुग्दैछौँ हामी। अब केही समयमा हामी बेस क्याम्पमा पुग्नेछौँ, धेरै समय छैन अब। यस यात्रामा एकदमै साथ दिने हाम्रो भाइ हुनुहुन्छ, भाइले एकदमै हेल्प गरेर हामी यहाँ आइपुगेछौँ। गाह्रो छ।
तातो हालेको मन तातो भयो।
हेमन्त चाहिँ दौडेछ अरे अगाडि। हेमन्त कहाँ पुग्यो?